हेलो, तपाईहरुलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ हामी पुरा खेत रोप्न जाँदैछौँ। खेत हाम्रो चाहिँ छैन, त्यही भएर अर्काकोमा यसो एक्सपिरियन्स गरौँ भनेर जान लागेको खेताला। यहाँ चाहिँ यो चाहिँ जाँडको डढ्याम, यो चाहिँ पुरा खाँदै गर्ने है। यो चाहिँ अनबेल बोकिरह, पुरा जाँड खाँदै आज काम गर्नुपर्नेछ। अहिले भेटौँला खेतमा फेरि। धमाधम छ।
धमाधम।
खेतमा चाहिँ हामी आइपुग्यौँ है। अब चाहिँ उता मकै भात तल गोरु झर्नु मान्ने तल्लोमा।
यहाँ नै बैमानी रहेछ एउटा।
ए
नभए त सरर सरर नै गर्छ अर्को पनि।
खेत त धेर गरेर छैन रहेछ,
छैन, यति दुई गढा मात्रै।
सबै मकै रोप्नु भएछ नि त।
देउ देउ।
एउटा त झरै, अर्को फेरि आयो।
अब तल्लो चाहिँ जोतिसकेपछि त्यहीँ खाँती राख्नुपर्छ कि।
यो खेत चाहिँ बाजेहरूकै। लु सुरु गर्दा खोइ कोदालीहरू कता छ?
यसले चाहिँ अब खन्छ है।
तर यता साह्रो छ के। यो तल्लोमा पानी गरिँदा पानी कटार्दा हुन्छ हुन्छ नाति, यो अहिले पछि गर्नुपर्छ। तल्लोलाई पहिले गर्दै गर्नु न, यो तल सक्दै निकाल्नु।
उता चाहिँ गोरु जोताइ हुँदैछ, बाउसेहरू यता हुनुहुन्छ है, आली लाउनु हुँदैछ।
म चाहिँ को
एकैछिनमा हालत खराब भइसक्यो आउने बित्तिकै। बल्ल बल्ल खेत गर्नु पाएको, रोप्नु पाएको, एक दुईवटा भिडियो त बनाउनै पर्छ।
माइलीले त लाग्छ मलाई यो गर्दा।
यो बिउ चाहिँ के गर्नुभएको?
हजुर,
यो बिउ चाहिँ के गर्नुभएको? उखालिसकेको छ,
कुटेको भाइ हो।
कुट्नुपर्छ
अँ, झाँतेर भाइ यो सजिलो हुन्छ नि त,
झन् त्यो बिउ त नकुटी त फल्दैन त।
त।
लाप्टै हुँदैन त।
उखाल्दाखेरि अनि कुट्छ होइन?
हजुर,
उखाल्दाखेरि ड्याम ड्याम कुट्छ त।
यो ऊ थियो नि त भाइ, यो के अरे धुलो बिउ हो नि त भाइ।
धुलोमा
ए ऊ माटोमा चाहिँ रोपेको।
हजुर, अन्त त्यही भएर क्या यो पानीमा भइरहेको भए
ए
पानीमा उखेलेको भए त उखाल्दै खिच्नु हुन्थ्यो यो।
त्यस्तो।
आज खेत चाहिँ थोरै भए पनि खेताला चाहिँ धेरै रहेछ है। आज खेतमा रोपेको कति हो?
आइसकेपछि कहाँ जाने?
यहाँ जाँड खाँदैछु म त।
पानी आउँछ, छिटो पानी आउँछ, पानी आउनुभन्दा अगाडि
ल ठिक छ, खानुपर्छ, जाँगर चल्नु पर्यो नि होइन? कति खान्छु
म जाँड खान्छु।
मैले चाहिँ कति 8-10 वर्ष चाहिँ भयो होला खेतमा नबसेको। बल्ल बल्ल खेतमा पसिँदैछ, धेरै रमाइलो हुन्छ। तर फोन चाहिँ झऱ्यो भने चाहिँ सकियो, फेरि आइफोन सकिन्छ मेरो।
आउनुभन्दा अगाडि चल्छ भन्नु। सोचिनु पर्ने के के गर्नु? अब यो भर्खर चाहिएला नरोक्ने हो
गोरु नै हौ।
गोरुको बच्चा खै बेरेक बेरेक भन्छु उडाउला। बेरेक खै भन्यो भने त काटेर बोरालाई चुडा चुडाएकै बोरा जस्तो उडायो। बेरेक खोज्छ त गोरुको बेरेक भन्छ। तर त्यो राम्रो मर्नु आँट्यो, गोरु पनि खै म चलाउँछु भनेको नेपालीले जोड्दै गरेर गरेर।
हामी चाहिँ अलिक धान रोप्नुमा नुप भएर बाँझो खन्नु आएको छौँ। अब त्यहाँ अलिक हाम्रो लेभल मिलेन, एकछिन यहाँ बाँझो खनिन्छ। अब चाहिँ यहाँ रोप्नु सुरु भइसक्यो है। अब खेत रोपारहरू आज धेरै हुनुहुँदो रहेछ।
तपाईँको खेत भाइरल भयो।
भाइरल खेत हुन्छ फेरि पछि।
गर गर गर, काम छैन।
रोप्नु बाजु रोप्नु मजाले, म बनाउँदैछु भिडियो।
असारे गीतहरू अहिले रेडियोमा त कति आउँछ असारे गीतहरू
यो चाहिँ डिल चिल्लाउनु भएको।
हो।
ल ठिक छ ठिक छ, चिल्लाउनु चिल्लाउनु त।
ए जहिले तहिले चिल्लाउने भएको छ कि यहाँ।
रोप्ने बेला चिल्लाउनु पर्यो होइन त,
रोप्ने बेलामा चिल्लाउनु पऱ्यो, फेरि पछाडि काट्नु पऱ्यो,
काट्नु पर्यो।
गाह्रो छ।
बाजे चाहिँ यो फ्याउरी लाउनु हुँदैछ।
एकदम तल धान रोप्नु हुँदैछ।
फ्याउरी लगाएपछि मात्र रोप्ने होइन त धान?
लगाइसकेपछि।
फ्याउरी लगाइसकेपछि। ल ठिक छ। त माइजू रोप्नु हुँदैछ।
हाम्रो छानाले धान रोप्नु हुँदैछ।
आइज है तारे, फेरि आइज। लुगा चाहिँ खत्तम भइसक्यो, त्यही पनि ठिकै छ, चल्छ एक दिनको लागि। अब सधैँभरि त यस्तो गर्नु नसकिने रहेछ, खेतीपाती गरेर खानु नसकिने रहेछ है। यहाँ दाजुभाइले दह्रो तान्दैछ। यत्रो बाँझो खन्नुपर्ने छ, अब के गरी खन्ने होला, गाह्रो छ हौ, हालत खराब भइसक्यो। अझै यत्रो बाँझो खन्नु बाँकी छ। ठेला उठिसक्यो ठेला। किसान हुनु पनि गाह्रो छ हौ है मामा, किसानको छोरो हुनु गाह्रो छ। टक्क विदेश गएर पैसा कमाउनु जस्तो सजिलो कहाँ छ र, होइन त? यो चाहिँ फेरि विदेश कहिले नजानेले भनेको है। तारेमाले पनि अब गलिसक्यो।
अलिक पर्खेर खाली ठाउँमा पो त।
भिज्छ है भिज्छ, हिलो हिलो फेरि होला। हाम्रो चाहिँ खाजा आइसक्यो, अब खाजा खाएर रोप्ने हो। अब बाँकी त दुई गरा मात्र बाँकी छ।
म पर ल्याउँछु न
बिउ पनि सकिन आँटिसक्यो।
होइन,
त्यही बिउहरू रहेछ।
त्यहाँ उता राधनको एउटा बोटु पनि ल्याउ भन्थ्यो
जाँड चाहिँ देखा नि, जाँड
ए यो मकैको मै,
मकैकोमा
यता चिउराहरू छ। आज खाजा
उतो यहाँ पोलास उठाएर बस्दा
भैँसीलाई खोल्यो भने
खाजा खान आउनु है सबैजना, खाजा खाने बेला भयो।
कस्तो भयो नि तिउरा पनि
मामा यो चाहिँ के हो नि?
खोइ के के हो।
यो मकैको मै भर्खर भर्खर निस्किएको होला।
त्यहाँ हो त्यो बस्दा दुईजना एकै ठाउँमा लगाइदिन्छु ल,
हुन्छ।
हुन्छ
बस बस नाति।
भैँसीलाई खोल्यो
हुन्छ बाजु हुन्छ।
चम्ची गरिदिने ल्याउँछ नि। के कुदाले।
हालत त यस्तो दामी भएको छ नि।
खेत आएको पो त।
यसलाई चाहिँ मैले भिजाइदिएको है, यो नमानेर फोटो खिच्ने अरे, अनि चोखो थियो अनि मैले सबै भिजाइदिएको। अब चाहिँ हामीले खाजासाजा खाइसकियो। अब एकछिन कामतिर पनि लाग्नुपर्छ।
होइन बाजे, सकिन सकिन लाग्यो।
हो
यता गोरुहरू पनि आराम गरिरहेको छ एकछिन, अब निकालेर यता जोत्नुपर्छ एकछिन, त्यो पछाडि छुट्टी। अनि सब्सक्राइब पनि गर्दै गरौँ है, भिडियो हेर्दै मात्र नगरौँ, सब्सक्राइब गर्दै गरौँ। अनि नुहाइ धुवाइ गर्नु पर्यो।
गरौँ गरौँ।
यस्तो छ यो हालत खराब छ, हालत खराब भइरह
त्यस्तो छ।
होइन र बाजु। ल अब चाहिँ बल्ल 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 यो ब्ल्याक एन्ड व्हाइट खेतलाई रङ्गी चङ्गी बनाएको छौँ। खेत पनि रोपिसकियो। अब आजको भिडियो यति नै, अब फेरि अर्को भिडियोमा भेट्दै गरौँला। यहाँ पैसा झरेछ है, कसको पैसा? अहिले तपाईँको होइन, होइन तल झुक्काएको
मैले बिहान बोकिरहेको थिएँ, कहाँ थियो है?
डिलमा थियो, झन्डै मैले लगिदिएको।
हाम्रो भाइले ठिक्क उस्तीले भए दिन्थ्यो। हो त, उस्तीले भए त अनि भेट्यो भनेर गुम्बा थियो नि त।
र सबै घरतिर लागिसक्यो है,
झारो धरिहाल्यो।
बल्ल बल्ल काम सकियो। अब अर्को भिडियोमा फेरि भेटौँला, त्यतिकै बेलासम्मको लागि सब्सक्राइब गरिराखौँ होला। हस् त, धन्यवाद।